दार्जिलिङ जिल्ला भारतीय जनता पार्टी अध्यक्ष मनोज देवानले आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङमाथि एफआईआर दर्ता गरेका छन्। गत 28 जनवरीको दिन अध्यक्ष विनय तामाङले तारखोलाको आफ्नो दलीय जनसभामा सिक्किमबाट आएका भाजपाका कार्यकर्ताहरूले हाम्रो क्षेत्रमा कार्य गर्न नपाउने साथै 48 घण्टाको अल्टिमेटम दिएका थियो। त्यस विषयमा भाजपा अध्यक्ष देवानले उक्त एफआईआर दर्ता गरेका छन्। एफआईआर दर्ता गरे पश्चात दार्जिलिङ सदर थाना अगाडि उपस्थित पत्रकार समूहलाई यसरी सम्बोधन गरेका छन्।
थानामा हामी बीजेपीको तर्फबाट एउटा एफआईआर गर्न आएका थियौँ र त्यस विशेष एफआईआर चाहिँ के थियो भने हिजो अस्ति एउटा मिडियामा, तपाईँहरूकै एउटा मिडियामा यहाँ गोर्खा जनमुक्ति मोर्चा टूको नेताहरूले बीजेपी सिक्किमबाट दुईजना बीजेपीको आएर यहाँनिर काम गरिरहेको छ जुन भन्ने लान्छना लगाएको थियो है। यो सरासर एउटा अगणतान्त्रिक हो, एउटा तानाशाही प्रवृत्ति हो र यो गणतान्त्रिक देशमा कुनै पनि मान्छे बीजेपीको होस् या कुनै पनि पार्टीको मान्छे होस्, चाहे त्यो अन्डमानबाट आओस् कि, चाहे नर्थ इस्टबाट आओस् कि, चाहे आसामबाट आओस् कि, ऊ कहीँबाट पनि आएर ऊ कहीँ पनि देशभित्र कहीँ पनि राजनीति गर्न पाउँछ। तर यहाँनिर कसैलाई पनि राजनीति गर्नु पाउँदैन भन्ने जुन चाहिँ त्यो एउटा तानाशाही प्रवृत्ति जुन फरमान जारी गरेको छ त्यो एकदमै अगणतान्त्रिक हो, त्यसको हामी घोर विरोध गर्छौँ। अनि गणतान्त्रिक देशमा बसेर गणतन्त्रको पालन गर्नु जान्नुपर्छ र यो देशमा कुनै पनि तानाशाही अहिलेसम्म टेकिएको छैन अनि तानाशाहीको कहिले पनि जित भएको छैन। तर गोर्खा जनमुक्ति मोर्चाको नेताहरूले यहाँ देखाउनुपर्छ, चानबारीमा जो दुईजना सिक्किमबाट आएको बीजेपीको कार्यकर्ताहरू भनेर भनेको छ, उसले यहाँ देखाउनु सक्नुपर्छ। अनि हामी देख्दैछौँ कि त्यो जुन घर त्यहाँ बन्द भयो भन्दैछ, त्यो प्रशासनले गएर बन्द गर्यो भन्दैछ। र कुनै पनि यहाँ संस्था आज यो भारतवर्षमा यो गणतान्त्रिक देशमा कुनै पनि संस्था हामी चलाउन सक्छौँ र कसै पनि यहाँनिर संस्था चलाउने अधिकार संविधानले दिएको छ। तर प्रशासनले पनि गएर त्यहाँ बन्द गर्नु पाउँदैन। कुनै पनि संस्था यो आज कुनै पनि संविधानको तौरमा कुनै पनि ब्यान्ड भएको संस्था होइन र यहाँनिर कुनै पनि राजनैतिक संस्था होस् या अराजनैतिक संस्था र गणतान्त्रिक ढङ्गमा यहाँनिर संस्था चलाउनु सक्छ। तर यहाँनिर जुन प्रकारले आज गोजमुमो दुईका नेताहरूले उनीहरू हताश भएर, किनभने आज तपाईँहरूले देखिहाल्नु भएको छ कि एमपी इलेक्सनमा नै हामीले बहुमतले जित्यौँ, एमएलएमा पनि बहुमतले जित्यौँ र त्यसले गर्दा उनीहरू हताश भएर उनीहरूकोमा केही आज इस्यु छैन अनि उनीहरूले बेटुङ्गो कुरा गरिरहेको छ। आज सिक्किम र दार्जिलिङको सम्बन्धलाई बिगार्ने कोसिस गरिरहेको छ। हेर्नुहोस्, आज सिक्किमको कुनै पनि मान्छे दार्जिलिङमा आएर काम गर्ने उहाँहरूलाई जरुरत छैन। उहाँहरू सिक्किममै परिपक्व छ, उहाँहरूले सिक्किममा सबै कुरा पाइरहेको छ। तर दार्जिलिङको बरु मानिसहरू सिक्किममा गएर आज कामकाज गरिरहेको छ। के आज भोलि दार्जिलिङ र सिक्किमको सम्बन्ध बिग्रिएको खण्डमा आज सिक्किमले त्यो जनता, दार्जिलिङको जनतालाई दार्जिलिङ पठाइदिएको खण्डमा गोर्खा जनमुक्ति मोर्चाको नेताले उनीहरूलाई पाल्नु सक्छ? उनीहरूले काम दिनु सक्छ? सरकारी काम दिनु सक्छ? त्यो बताओस् उनीहरूले। तर अन्ना धुन्दामा यसरी बोल्न पाउँदैन। अनि ऐनाको घरमा बसेर अरूलाई ढुङ्गा हान्नु चाहिँ सुहाउँदैन र उनीहरू स्वयं उनीहरू आफ्नो बल बुतामा छैन पनि उनीहरू कसैको आश्रयमा बसेर जनतालाई यसरी जुन प्रकारको तानाशाही प्रवृत्ति देखाउने जुन चेष्टा गर्दैछ, तर त्यो चेष्टा भविष्यमा खतम भएर जान्छ। अनि जस जसको आशामा उनीहरू बसेको छ, जसले उनीहरूलाई अक्सिजन दिँदैछ, ऊ अक्सिजन पनि 2021मा तुरेर जाँदैछ। र पहाडको जनता शान्ति चाहन्छ र पहाडको जनताले जहिले पनि शान्तिमय वातावरण चाहेको छ र त्यसले गर्दाखेरि यहाँको जनतालाई, यहाँको सिधासादा जनतालाई उहाँले टेरोराइज गर्ने जुन कोसिस गरेको छ, त्यसको हामी घोर विरोध गर्दछौँ।